नमस्कार अनि लोकसेवा खबरमा पुनः पनि हार्दिक स्वागत छ। म आज पनि तपाईहरुको माझमा लोकसेवा सम्बन्धी केही सामान्य ज्ञानका जानकारीहरू लिएर आएको छु। तपाईहरुले हेरेर लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ। म क्वेसन नम्बर 1 देखि तपाईहरुलाई बुझाउनेछु। क्वेसन नम्बर 1, राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सङ्गठनको उच्चस्तरीय बैठकमा सहभागी हुन कहिले स्विजरल्यान्ड प्रस्थान गर्नुभयो? विक्रम सम्वत 2081 जेठ 29 गते। प्रश्न नम्बर 2, T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? साहिल चौहान, इस्टोनियाका। प्रश्न नम्बर 3, युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषद सानोठिमी भक्तपुरको आयोजना र मिसन सञ्चार मल्टिमिडिया ग्रुप काठमाडौँको सहआयोजनामा राजधानीमा सम्पन्न 2081 असार राष्ट्रिय युवा गायन प्रतियोगितामा प्रथम हुन सफल रास प्रतिभा को हुन्? दीपकराज कालीराज, मकवानपुरका हुनुहुन्छ। प्रश्न नम्बर 4, आइएमई समूहले अगाडि बढाएको मध्य कालीगण्डकी जलविद्युत परियोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 66.3 मेगावाट। प्रश्न नम्बर 5, विश्व बैङ्क अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ IEDA 21 को बैठक कहिले र कहाँ सम्पन्न भएको थियो? विक्रम सम्वत 2081 असार 4 देखि 7 गतेसम्म काठमाडौँमा भएको थियो। प्रश्न नम्बर 6, प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? आख्यानकार भुवन ढुङ्गाना। प्रश्न number 7, reality show Nepal Idol season 5 को उपाधि जित्ने प्रतिभा को हुन्? करण परियार, बर्दियाका। प्रश्न नम्बर 8, नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति पुगेको छ? 77.4% रहेको छ। प्रश्न नम्बर 9, दक्षिण अफ्रिकाको राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुन्? सिरिल रामाफोसा, सन् 2024 जुनमा हुनुभएको। प्रश्न number 10, United Nation Public Service Day कहिले मनाइन्छ? जुन 23मा। प्रश्न नम्बर 11, हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? अफ्रिकामा। प्रश्न नम्बर 12, विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमालमध्ये 13वटा हिमाल बिना अक्सिजन आरोहण गरी कीर्तिमान कायम गर्ने आरोही को हुन्? निर्मल पूर्जा। प्रश्न नम्बर 13, अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 असार 4 र 5 गते। प्रश्न नम्बर 14, प्रदेशसभामा देशकै पहिलो महिला सभामुख चयन हुने नेत्री को हुन्? नन्दा गुरुङ, कर्णाली प्रदेश नेकपा एमालेबाट समानुपातिक। प्रश्न नम्बर 15, नेपाल स्रष्टा समाजले यस वर्षको योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान कसलाई प्रदान गर्यो? शान्ता चौधरी, दाङ। प्रश्न नम्बर 16, विश्व बैङ्कको नेपाल निर्देशनमा को नियुक्ति भएका छन्? डेभिड सिमलेन, सन् 2024 जुनमा हुनुभएको हो। प्रश्न नम्बर 17, अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा 100 विकेट लिने पहिलो नेपाली बलर को हुन्? सन्दीप लामिछाने। प्रश्न नम्बर 18, विश्वको सबभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? विम्बल्डन टेनिस प्रतियोगिता। प्रश्न नम्बर 19, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपल्ट कहिले गरियो? सन् 2012मा। प्रश्न नम्बर 20, स्मार्ट गोरखापत्रको औपचारिक शुभारम्भ कहिले भएको हो? विक्रम सम्वत 2074 फागुन 2 गते। प्रश्न नम्बर 21, विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन राष्ट्रबाट भएको हो? अस्ट्रेलिया। प्रश्न नम्बर 22, सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही। 11 नगरपालिका र 9 गाउँपालिका गरी 20 स्थानीय तह रहेको छ। प्रश्न नम्बर 23, नागरिक एप सञ्चालन तथा एप मार्फत सेवा प्रवाह गर्ने सम्बन्धमा समन्वय कायम गरी गठित समन्वय समितिको संयोजक को हुने व्यवस्था छ? सञ्चार तथा सूचना प्रविधि मन्त्री।